नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
संसदीय शासन प्रणाली असफल भइसकेको सांसद गौतमको दावी। संविधान नै समाप्त पार्ने सरकारको नियत रहेको एमाले पूर्व उपाध्यक्ष ज्ञवालीको आरोप।
संविधान संशोधन गर्नु अघि संशोधनको नियत र उद्देश्य थाहा पाउनुपर्ने राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। लामो सङ्घर्षपछि प्राप्त उपलब्धि जोगाउनु पर्नेमा जोड।
स्मार्ट लाइसेन्स छपाईको काम अन्तिम चरणमा, 90% छपाई सम्पन्न। असार 19 भित्र 29 लाख लाइसेन्स छापिने।
इरान र अमेरिकाबीच सम्पन्न युद्धविराम पछिको समझदारी कार्यान्वयनमा नयाँ तनाव। कुनै पनि प्रावधान उल्लङ्घन भए तत्काल निर्णायक जवाफ दिने इरानको चेतावनी।
र जारी फिफा विश्वकपको सहआयोजक मेक्सिको 40 वर्षपछि नकआउट चरणमा पहिलो जित। इक्वेडरलाई 2-0 गोल अन्तरले हराउँदै प्री क्वार्टर फाइनलमा प्रवेश।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले संसदीय शासन प्रणाली असफल भइसकेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपालको सन्दर्भमा उपयुक्त विकल्प भएको बताएका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा उनले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षे कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण कार्यकाल चल्न नसकेको भन्दै संसदीय शासन प्रणालीको औचित्य समाप्त भइसकेको तर्क गरेका हुन्। उनले निर्वाचित सरकारलाई 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्ने सुनिश्चितता हुनुपर्ने भन्दै बीचमै सरकार परिवर्तन हुने व्यवस्था अन्त्य गर्नुपर्ने समेत बताएका छन्।
अब असफल भएको प्रधानमन्त्री प्रणाली नेपालमा असफल, अब अहिलेको प्रधानमन्त्री कति सफल हुने हुन् भन्न सक्दैन, तर त्योभन्दा पहिलेको हेर्ने हो भने जहिलेसुकै नेपालमा 15 सालदेखि आजसम्म प्रधानमन्त्री 5 वर्ष हुनै सकेन।
साथै उनले सरकारले पूर्व सांसदहरूको अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्न विकास निर्माण र अनुगमनको जिम्मेवारी दिनुपर्ने बताएका छन्। उनले पूर्व सांसदहरूको सम्मानका लागि समेत उनीहरूको अनुभवलाई विकास निर्माण र अनुगमनमा प्रयोग गर्नुपर्ने बताएका हुन्। नेता गौतमले संविधानले महिलालाई दिएको अधिकार पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 51% महिला उम्मेद्वारलाई विजयी गराएको विषय सकारात्मक रहेको उल्लेख गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ज्ञवालीले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार 2/3 बहुमतको आडमा मनपरी ढङ्गले अघि बढ्न खोजेको आरोप लगाउँदै यसका विरुद्ध खबरदारी आवश्यक भएको बताएका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उनले सरकारको कार्यशैली र गतिविधिले संविधान र लोकतान्त्रिक व्यवस्था सङ्कटमा पर्न सक्ने देखिएको टिप्पणी गरेका हुन्। उनले सत्तारूढ दलले संघीयता खारेज गर्ने दस्तावेज पारित गरेको भन्दै सरकारको नियत संविधान नै समाप्त पार्ने हो कि भन्ने आशंका बलियो हुँदै गएको उल्लेख गरेका छन्। साथै उनले प्रधानमन्त्री र सरकारले आफू खुसी निर्णय गर्न पाउने सोच विकास हुनु लोकतन्त्रका लागि अत्यन्तै खतरनाक अवस्था भएको बताएका छन्।
छ, त्यसबारेमा हामी खबरदारी गर्नुपर्ने पनि यो संस्थाको महत्त्वपूर्ण दायित्व हो। र त्यसबारेमा कुन कुन विषय हामीले उठाउने, कुन कुन विषयमा खबरदारी गर्नुपर्ने हो, त्यसबारेमा हामी बेला मौकामा जुटेर जम्मा भएर अलि समय लिएर निर्धक्क छलफल गरौँ, अलि व्यवस्थित रूपले छलफल गरौँ, टाइम लिएर। यस्तो कामलाई निरन्तर जति अगाडि बढाउँदै गयो त्यति नै नयाँ नयाँ कुराहरू पनि आउन सक्छन्। त्यसो भएर अहिलेको जुन गतिविधि हामी सुनिरहेको छौँ, सङ्घीयता खारेज गर्ने अरे भन्ने हामी सुनिरहेको छौँ।
नेता ज्ञवालीले मुलुक निर्वाचित तानाशाहीतर्फ उन्मुख हुन सक्ने प्रश्न उठ्न थालेको भन्दै त्यसप्रति सबै लोकतान्त्रिक शक्तिहरू सचेत हुनुपर्ने धारणा राखेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधन गर्नु अघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताएका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले संविधान संशोधन गर्नै नसकिने दस्तावेज नभएको तर संशोधनले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पक्षगमनतर्फ भन्ने विषय महत्त्वपूर्ण हुने बताएका छन्। उनले पूर्व सांसद मञ्च अनुभव, ज्ञान र समृद्धिको फ्याक्ट्री भएको समेत बताएका छन्। नेपालको राजनैतिक प्रक्रियालाई सही दिशामा अघि बढाउन पूर्व सांसद मञ्चले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने समेत बताएका छन्। उनले राष्ट्रिय एकताको संरक्षण र प्रवर्धनलाई संस्थाको प्रमुख दायित्वका रूपमा उल्लेख गर्दै नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेका उपलब्धिको संरक्षण, सम्वर्धन र सुदृढीकरणमा लाग्नुपर्नेमा जोड दिएका छन्।
समृद्ध बनाएर नेपालको सम्पूर्ण राजनीतिक प्रक्रियालाई एउटा सही दिशातिर लैजाने उद्योग हो, फ्याक्ट्रीको रूपमा हो। र यसले त्यो आफ्नो गन्तव्यलाई अहिले हामी छौँ, हामी कतिपय चाहिँ 80 वर्षका हाराहारीकाले नि यो नेतृत्व लिएका हुन सधैँ त्यो हुँदैन पनि होला। नयाँ नयाँ नेतृत्वको साथ यो त सधैँ नयाँ नेतृत्व आइराख्ने थलो, नयाँ सदस्य थपिराख्ने थलो नै हो। जस्तो संविधान सभा राष्ट्र के अरे संविधान सभा परिषदको जो छ त्यो त अब दिन प्रतिदिन घट्ने कुरा हो। त्यो भइन्जेल त्यसको अस्तित्व छ, भइन्जेल त्यसको महत्त्व छ, भइन्जेल त्यसलाई हामीले सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
उनले लोकतान्त्रिक व्यवस्था र संविधान नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त उपलब्धि भएको उल्लेख गर्दै संविधान र व्यवस्थाको रक्षाका लागि सबै सजग हुनुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। नेपाली कांग्रेस 15औं नियमित महाधिवेशनको संघारमा छ। महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको कांग्रेसले देशभर क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरण अभियान तीव्र पारेको छ। तर महाधिवेशन मिति नजिकिँदै गर्दा सदस्यता अद्यावधिको विवाद, संस्थापन इतर समूहको असहमति र संगठनभित्रको अविश्वासले महाधिवेशन तयारीमा चुनौती थप गरेको छ। यद्यपि पछिल्ला दिनमा संवादको प्रयास सुरु भए पनि आन्तरिक विवाद समाधान हुन सकेको छैन। एक रिपोर्ट।
नेपाली कांग्रेस 15औं नियमित महाधिवेशनको संघारमा छ। महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको कांग्रेसले देशभर क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरण अभियान तीव्र पारेको छ। तर महाधिवेशन मिति नजिकै गर्दा सदस्यता अद्यावधिकको विवाद, संस्थापन इतर समूहको असहमति र संगठनभित्रको अविश्वासले महाधिवेशन तयारीमा चुनौती थपेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी असोज 16 देखि 19 गतेसम्म 15औं केन्द्रीय महाधिवेशन आयोजना गर्ने गरी कार्यतालिका पारित गर्दै काम अघि बढाएको थियो। तर कार्यतालिका अनुसार कांग्रेसको सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरणको काम सम्पन्न हुन सकेको छैन। सुरुमा वैशाख मसान्तभित्र सदस्यता अद्यावधिकको काम पूरा गरिसक्ने कार्यतालिका ल्याए पनि संस्थापन इतर समूहका नेताहरूको असहमतिका कारण अद्यावधिकको काम जेठ 28 गतेसम्मका लागि अन्तिम समय सीमा तोकेको थियो। तर पछिल्लो समय पनि चौथो पटक म्याद थप्दै सदस्यता अद्यावधिक गर्न इच्छुक र नवीकरण नभएका क्रियाशील सदस्यता वितरण र अद्यावधिकको समय सीमा असार 20 गतेसम्मलाई तोकिएको छ। तर उक्त समय सीमाभित्र पनि निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षका नेताहरू भने आफ्ना विभिन्न शर्तहरू अघि सार्दै त्यो पूरा नभएसम्म एकता प्रक्रियामा नआउने अडानमा छन्। उनीहरूले 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट बनेका दुवै केन्द्रीय कार्य समितिलाई समायोजन गर्नुपर्ने, महाधिवेशन तयारीका लागि गठन हुने विधान संशोधन, क्रियाशील सदस्यता व्यवस्थापन, निर्वाचन, अनुशासन, लेखा व्यवस्थापन र प्रचार प्रसार लगायत सबै समितिमा समान सहभागिता हुनुपर्ने माग।
क्रियाशील सदस्यता नवीकरण गरिसकिएकोले डिजिटल सिस्टममा लाने कुरालाई नवीकरण भन्न भएन र डिजिटल सिस्टमलाई अनिवार्य अहिले गर्नु पनि भएन र महाधिवेशनमा भाग लिने शर्त चाहिँ डिजिटल कि ट्रेडिसनल भनेर किता छुट्याउनु भएन। र अहिले पार्टीको चाहिँ बृहत्तर एकताको बेलामा झन् यो बेला डिजिटल भनेर अथवा जरा भनेर के के भनेर पार्टीभित्र चाहिँ किताब छुट्याउने खालको कार्यक्रम लानु हुँदैन भन्ने हो। डिजिटल सिस्टममा लानै सकिन्छ। जस्तै अहिले साधारण बुझ्ने भाषामा भन्दा जसको नाममा विभिन्न ठाउँमा लाल पूर्जाहरू हुन्छ, त्यो लाल पूर्जामा चाहिँ हालसाबिक गर्ने भन्ने हुन्छ।
अहिले क्रियाशील सदस्यलाई डिजिटल सिस्टममा हालसाबिक गर्नुभयो होला, त्यसको अर्थ हालसाबिक नगर्नेको जग्गाको लाल पूर्जा खारेज हुँदैन नि त। त्यस्तै नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्नुपर्छ, त्यो पुरानो प्रचलन हो, विधानको प्रचलन हो, त्यो पनि चल्दै जान्छ। र सँगसँगै डिजिटल सिस्टममा लैजाने कुरा त हल्ला नगरी गर्दै लाँदा हुन्छ, एउटा जिल्लाको एकपटक सक्ने, अर्को जिल्लाको अर्को पटक सक्ने, त्यो गर्दै लैजाँदा हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसमा बाहिर रहेका साथीहरूले अहिले अद्यावधि गर्नुहुन्न, डिजिटल सिस्टममा लानुहुन्न भनेको होइन, बरु महाधिवेशनमा अद्यावधि र डिजिटल सिस्टमलाई अनिवार्य गर्नुहुन्न भनेको छ।
त्यसो त काङ्ग्रेसको आन्तरिक विवाद समाधान गर्न इतर समूहलाई उपसभापति विश्वप्रकाश शर्माले केही समय अघि मात्रै 7 बुँदे प्रस्ताव अघि सारेका थिए। यता इतर पक्षका नेता पूर्णबहादुर खड्काले भने उक्त प्रस्तावको जवाब फर्काउँदै डिजिटल प्रणाली मार्फत क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयमा सकारात्मक देखिएका छन् भने अन्य विषयमा आफ्ना पुरानै अडान कायम राखेका छन्। तर अर्कोतिर संस्थापन पक्षका नेताहरूले पनि इतर पक्षसँग वार्ता गर्ने कुनै एजेन्डा नै नभएको आरोप लगाउँदै पार्टीको विधान र विधिभन्दा बाहिर गएर कोहीसँग मिल्न वा एकता गर्न नसकिने स्पष्ट पारेको छ।
हामीले पार्टी कार्यालयभित्र आन्तरिक प्रशासनिक काम पनि कार्यविभाजन गरेका छौँ। सदस्यता व्यवस्थापन समितिमा संलग्न रहेका साथीभाइ पार्टीका नेताहरू जो संयोजक महामन्त्री हामी दुईजना सदस्यहरूले पनि कार्यविभाजन गरेका छौँ। थप नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको पनि साथीहरूले पनि यसमा बसेर काम गरिरहनु भएको छ। मूलतः हामीले 6743 वडामा हामीले वडा सभापतिहरूलाई ओटिपी पठाइसकेका छौँ। सबै ठाउँमा प्रयासको काम सुरु भइरहेको छ, धमाधम काम भएको छ। नयाँ क्रियाशील सदस्य अनलाइन पनि हामीले खुला नै गरेका छौँ। फारम अद्यावधिक गर्ने नयाँ नेपाली काङ्ग्रेस क्रियाशील सदस्य लिने प्रक्रिया त्यहाँबाट पनि पुरा जनसम्पर्कका पनि सबै देशहरूको हामीले नयाँ किसिमको फारमको निर्माण गरेर हामीले त्यो काम लगातार सुचारू भइरहेको छ।
काङ्ग्रेस विवाद समाधान गर्नकै लागि महामन्त्री गुरु घिमिरेले एकताका लागि नेताहरू पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला र कृष्ण प्रसाद सिटौलासँग भेटघाट तथा छलफल गरिरहेका छन्। यद्यपि हालसम्म पनि नेताहरूले भने एकअर्कालाई विश्वास गरेर एकजुट भएर अगाडि बढ्ने अवस्था निर्माण भइसकेको भने छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय सभाका सांसदहरूले सरकारले गरिब नागरिकलाई पीडा दिने काम मात्रै गरेको आरोप लगाएका छन्। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले जनताको जल्दा बल्दा समस्याको सम्बोधन नगरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। संसदमा सांसदहरूले उठाएका प्रश्नको सरकारले जवाफ समेत नदिएको उनीहरूको आरोप छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका सांसद दुर्गा गुरुङले किर्तिपुरको होल्डिङ सेन्टरमा पीडादायी जीवन बिताइरहेका डम्बर तामाङलाई पक्राउ गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे। उनले सरकारले संविधान र कानून विपरीत नागरिकले आफ्नो जीवनयापनका लागि याचना गर्दा पनि पक्राउ गरेको भन्दै तत्काल रिहाई गर्न पनि माग गरे।
सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने क्रममा विस्थापित भई किर्तिपुर स्थित होल्डिङ सेन्टरमा 800 लिइरहेका 28 वर्षीय डम्बर तामाङसँग सम्बन्धित घटनाले गम्भीर मानवीय र कानुनी प्रश्नहरू उठाएको छ। विस्थापित अवस्था, स्वास्थ्य अवस्था, अनिश्चित जीविकोपार्जन र मानसिक तनाव बीच आफ्ना पीडा व्यक्त गर्ने क्रममा उहाँ पक्राउ परेको भन्ने विषय सार्वजनिक भएको छ।
सांसद जयन्ती देवी राईले सङ्खुवासभाको सिदुवा खोलामा आएको बाढीले सयौं घरबार विहीन हुँदा पनि सरकारले वास्ता नगरेको भन्दै आपत्ति जनाइन्। उनले उक्त ठाउँमा पीडामा परेका नागरिकलाई तत्काल राहत दिई उपयुक्त बसोबासको व्यवस्था तत्काल गर्न पनि सरकारलाई सचेत गराइन्।
खोलामा आएको भीषण बाढीले त्यहाँ 28 घर परिवार विस्थापित बनाएको छ भने त्यहाँ विद्युत सेवा बन्द भएको कारणले त्यहाँ 600 परिवार चाहिँ अन्धकारमा अहिले रहेको छ र उनीहरू चाहिँ अहिले आफन्तहरूकोमा चाहिँ अहिले बसिरहेका छन् र त्यहाँको स्थानीय सुरक्षाकर्मी र त्यहाँको स्थानीय गाउँपालिकाले केही रेस्क्यु त गरेको छ, तर कुनै राहतको सामानहरू पुगेको छैन। त्यस कारणले म चाहिँ अब यो सम्मानित यो सदनमा अध्यक्ष मार्फत सम्माननीय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र सरकारले तत्काल राहतको सामग्री र उनीहरूलाई चाहिँ सुरक्षित बसोबासोको चाहिँ व्यवस्था होस्।
जनताका जल्दाबल्दा विषयमा संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ समेत नदिएको भन्दै सरकारप्रति सांसदहरूले असन्तुष्टि व्यक्त गरे। सांसद नरबहादुर विष्टले सुशासन र पारदर्शिताको कुरा गर्ने सरकारले सांसदहरूले संसदमा उठाएको प्रश्नको उत्तर नदिनुको कारण के हो भनी प्रश्न समेत गरे।
सुशासन र पारदर्शिताको नाममा बनेको सरकारले जनताका जनप्रतिनिधिले सदनमा उठाएका विषयमा कुनै पनि जिम्मेवारी नलिएर अहिलेसम्म हामीले त्यसको जवाब पाएका छैनौँ। त्यसैले म सम्माननीय अध्यक्षको ध्यान आकर्षण गर्न चाहन्छु कि अहिलेसम्म उठाएका प्रश्नको जवाब कहिले दिने हो र त्यो सुशासनमै व्यस्त छ कि त्यो सरकार पारदर्शीमै व्यस्त छ कि पारदर्शी र सुशासन भनेको कहाँ हो, के हो? यहाँ जनताका जल्ला बल्ला दैनिक विषयवस्तु उठाएका कुराहरूमा सरकारले जवाब नदिने हो भने त्यो सुशासन र पारदर्शिता कस्तो हो, त्यसको पनि जवाब चाहन्छु। धन्यवाद।
सांसद विष्टले सरकार नागरिकका विविध विषय र समस्याहरूबारे बेखबर बनेको र समाधानका लागि जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेको आरोप लगाए।
सरकारले नेपाल र भारतबीच रहेका सीमा सम्बन्धी समस्याहरूलाई ऐतिहासिक सन्धि, नक्सा र तथ्यका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सदैव प्रतिबद्ध रहेको जनाएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले यस्तो बताएका हुन्। साथै उनले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने चर्चामा कुनै सत्यता नभएको पनि स्पष्ट पारेका छन्। एक रिपोर्ट।
सरकारले नेपाल र भारतबीच रहेको सीमा सम्बन्धी समस्याहरूलाई ऐतिहासिक सन्धि, नक्सा र तथ्यका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सदैव प्रतिबद्ध रहेको जनाएको छ। सन् 1816 को सुगौली सन्धिद्वारा निर्देशित नेपाल भारत सीमा अन्तर्गतका सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा प्राविधिक रूपमा नक्साङ्कन हुन बाँकी रहेकाले त्यो समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेका हुन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै परराष्ट्र मन्त्री खनालले हालै नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 र भारतको पश्चिम चम्पारण रामपुरबा स्थित सीमा क्षेत्रको अनुगमन गरेको समेत जानकारी दिएका छन्।
औपचारिक रूपमा सीमाको नक्साङ्कन नटुङ्ग्याएको तथ्य हो, तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामी त्यो पहल कूटनैतिक वार्ता मार्फत यो विषयलाई पनि समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो बाहेक अन्य यी दुईवटा मूल क्षेत्रभन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमा नापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिराखेका छन् र यो कार्यहरूलाई हामी निरन्तर रूपमा हामीसँग भएका द्विपक्षीय संयन्त्रहरू मार्फत यी कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसै गरेर तटबन्धनको विषय पनि हामी कूटनीतिक वार्ता मार्फत दुई पक्षको समझदारीमा अगाडि बढाउने प्रयासमा छौँ।
नेपाली भूभागमा पर्ने गरी निर्माण भइरहेको करिब 1 किलोमिटर लामो तटबन्धमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको भए पनि त्यसभन्दा पूर्वतर्फ थप 132 मिटर नयाँ तटबन्ध निर्माणको विषयमा भने दुई पक्षीय समन्वय आवश्यक देखिएको पनि मन्त्री खनालले बताएका छन्। त्यस्तै बुधबार नै राष्ट्रिय सभामा जवाफ दिने क्रममा उनले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने चर्चामा कुनै सत्यता नभएको पनि स्पष्ट पारेका छन्। मन्त्री खनालले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दाबीहरूलाई पूर्णत आधारहीन भन्दै नेपाल सरकारका सम्बन्धित निकायहरूले यसअघि नै त्यसको खण्डन गरिसकेको उल्लेख गरेका छन्।
मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्। नेपालको संविधान 2072 को धारा 279 को प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धमा भएको व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध छ।
मन्त्री खनालका अनुसार नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले अधिकांश क्षेत्रमा सीमाङ्कन टुङ्गाएको भए पनि सुस्ता र कालापानी क्षेत्रमा भने अझै सीमाङ्कन हुन सकेको छैन। छिमेकी मुलुकसँग सीमा सम्बन्धी केही विवाद हुनु स्वाभाविक भए पनि त्यसलाई कूटनीतिक माध्यमबाटै सुल्झाउनु पर्नेमा परराष्ट्र मन्त्री खनालको जोड छ। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन पश्चात निर्वाचन केन्द्रीय समितिको पहिलो बैठक बुधबार सम्पन्न भएको छ। पार्टी कार्यालयमा बसेको बैठकले विभिन्न सांगठनिक निर्णयहरू गर्दै महत्त्वपूर्ण आयोगहरू गठन गरेको छ। बैठकको सुरुमा नवनिर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको थियो। त्यस अवसरमा पार्टी सभापति रवि लामिछानेले निर्वाचित सदस्यहरूलाई पार्टीको चुनाव चिन्ह, घन्टी र प्रमाणपत्र प्रदान गरेका थिए। बैठकका निर्णयहरूबारे जानकारी दिँदै महामन्त्री विपिन आचार्यले पहिलो एजेन्डाका रूपमा महाधिवेशन सफल पार्न सहयोग गर्ने सम्पूर्ण प्रतिनिधि, सुरक्षाकर्मी, सरकार, सञ्चारकर्मी तथा स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पारित गरिएको बताए। त्यसैगरी निर्वाचन आयोगबाट अनुमोदित नयाँ विधानको व्यवस्था बमोजिम बैठकले पार्टीका तीनवटा महत्त्वपूर्ण आयोगहरू गठन गरेको छ। जस अन्तर्गत अनुशासन आयोगको प्रमुखमा उच्च अदालतका पूर्व न्यायाधीश लेखनाथ पौडेललाई मनोनित गरेको छ। निर्वाचन आयोग र लेखा आयोगको हकमा भने पुराना संरचनालाई भङ्ग गरी तिनै संरचनालाई पुनः जिम्मेवारी दिने निर्णय गरेको जनाएको छ।
र त्यो बिचमा सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। जो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा शपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ।
केन्द्रीय समितिमा रिक्त रहेका सदस्य, पदाधिकारी तथा प्रवक्ताको मनोनयनका सम्बन्धमा भने बैठकमा कुनै निर्णय नभएको महामन्त्री आचार्यको भनाइरहेको छ। उनका अनुसार मनोनयनको अधिकार पार्टी सभापतिको विशेष अधिकार भएकोले सभापतिको निर्देशन र तयारी बमोजिम आगामी बैठकमा यस प्रक्रियालाई अगाडि बढाइनेछ। बैठकमा पार्टीको डिजिटल डोमेन र आन्तरिक व्यवस्थापनका विषयमा समेत प्रारम्भिक छलफल भएको उनले जानकारी गराएका हुन्। अब ग्लोबल भोइस। रासपाको प्रथम महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीहरूले बुधबार शपथ लिएका छन्। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ केन्द्रीय सदस्य र पदाधिकारीहरूको बाहुल्यता छ। निर्वाचनबाट छानिएका केन्द्रीय सदस्य र पदाधिकारीहरूले शपथ लिए पनि सभापति रवि लामिछानेले गर्ने मनोनयन भने बाँकी नै रहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अबको रासपा कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गफ मात्र धेरै छ हैन, त्यही हो। अब राम्रै छन् मान्छे, अब कोही राम्रो छ कोही नराम्रो छन् हैन, मिश्रित छ सबै अहिले।
अब धेरै वर्ष 35 वर्षदेखिको चाहिँ बिग्रेको उसलाई चाहिँ सम्हाल्दैछ। अब रिजल्ट त आउन टाइम लाग्छ नि त। अहिले नै रासोपाले गरेन भन्ने स्थिति छैन।
हाम्रो अपेक्षा भनेको रास्वपाले सही नीति र सही नेतृत्व छनौट गरोस् भन्ने हो। हामी यो चाहन्छौँ कि नेपालले भारतको भूमि मिचेको छ भन्ने यस्ता अभिव्यक्तिहरू रास्वपाबाट आउनु भएन। प्रधानमन्त्री तहमा बसेको मान्छेले यो कुराहरू बोल्नु भएन। यी राष्ट्रघाती अभिव्यक्तिहरूलाई सुधारेर अगाडि बढोस् भन्ने अपेक्षा यही नै हो।
अहिलेसम्म अब राम्रो गरिरहेछ होइन। अनि अब पनि धेरै मिलेर यो देशलाई यो भ्रष्टाचार जुन भुटानी शरणार्थी मान्छे बेच्ने काम गरेको थियो नि, त्यो काम चाहिँ अब बन्द रहनु पर्यो। अब हामी नयाँ सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु।
अब राम्रै मान्छे आउनु पर्यो नि। अब बालेन जस्तो चाहिँ देश नेपालले भारतले बेचिदिनु पर्यो, अरे भारतको जग्गा जमिन कब्जा गर्यो भन्ने जस्ता देशघातीपूर्ण चाहिँ तपाईँको के अरे अभिव्यक्ति दिने अनि यता चाहिँ ढ्याप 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 तै यो सही हो भन्ने प्रकारका प्रतिनिधि होइन। अलि देशभक्ति, अलिकति चाहिँ तपाईँको मुद्दाहरू चाहिँ समुदायका मुद्दाहरू हेर्ने, देशको प्रगति उन्नति कसरी हुन्छ, गरिबहरूलाई कसरी धनी बनाउने, कसरी चाहिँ पीडितहरूलाई न्याय दिने भन्ने प्रकारको आउनु पर्यो के।
अब जस्तो चाहेको थियौँ हामीले पहिले होइन, अब यस्तो आउनुहुन्छ कि हाम्रो दुःखी पीडितहरू, दुःख पीडित पाउनेलाई, बिरामीहरू स्वास्थ्य शिक्षा फ्री गर्न सक्ने, तर अहिले पनि पहिले पनि भने जस्तो खोइ कुनै छैन। जुनै जोगी आयो नि कानले चिरेको जस्तो।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हालको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यवहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उनले संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने बताएका हुन्। राष्ट्रपतीय प्रणालीमा चेक एन्ड ब्यालेन्स गर्नका लागि संसदीय सुनवाई आवश्यक भए पनि संसदीय व्यवस्थामा नेपालमा जस्तो अन्यत्र सुनवाई प्रणाली नभएको उनको भनाइ छ। उनले संवैधानिक परिषदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्थापछि त्यही परिषदको सिफारिसमाथि संसदीय समितिले सुनवाई गर्नु सैद्धान्तिक रूपमा असहज भएको बताएका छन्। परिषदमा सहभागी नेताहरूकै निर्णयलाई पुनः संसदीय समितिमा समीक्षा गर्दा नैतिक र व्यवहारिक दुवै चुनौती उत्पन्न हुने उनको भनाइ छ।
यो पारदर्शिता कोणबाट नियुक्तिमा, त्यसै गरी जवाफदेहिताको कोणबाट पछि काम गर्दा यो दुईटा कुरा हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा अहिलेसम्म हाम्रो हेर्दा सामान्यतया एक दुईवटा बाहेक कार्यकारिणीले ल्याएपछि फेरि यस्तो छ, हाम्रो चाहिँ त्यो संवैधानिक परिषद चाहिँ अपोजिसन दलको नेता पनि छ। आखिर अपोजिसनले पार्लियामेन्ट या समितिमा गर्ने त्यो पनि भएन, त्यहीँ अपोजिसन दलको नेता पनि त्यहीँ छ। एकछिन विचार गरौँ न, यो अलि नमिल्या नमिल्या जस्तो कि सत्ता पक्ष प्रधानमन्त्रीले चेयर गर्ने, प्रतिपक्ष नेता त्यहाँ हुने, पार्लियामेन्टमा यति हुने, नि कसले गर्ने त्यहाँ चाहिँ सुन्यो भन्दा यो अलिअलि नमिलेको जस्तो, सैद्धान्तिक रूपले व्यवहारिक रूपले पनि नमिलेको जस्तो।
संवैधानिक नियुक्तिमा समावेशिता, योग्यता, विज्ञता र पारदर्शितालाई मुख्य मापदण्ड बनाउनु पर्नेमा जोड दिँदै उनले संसदीय सुनवाई पनि निष्पक्ष र सक्षम ढंगले सञ्चालन हुनुपर्ने बताएका छन्। संवैधानिक निकायहरू कार्यपालिकाको प्रभावबाट स्वतन्त्र रहनुपर्ने उल्लेख गर्दै उनले ती निकायलाई कार्यकारीको मातहतमा रहेको सन्देश जाने अवस्था सृजना भएमा सुनवाई प्रक्रियाको महत्व नै कमजोर हुने चेतावनी दिएका छन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदीय सुनवाईका लागि प्रस्तावित व्यक्तिको विवरण समितिमा मात्रै सीमित नराखी समयमै सार्वजनिक गर्नुपर्ने बताएकी छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उनले सुनवाई प्रक्रियामा पारदर्शिता बढाउन व्यक्तिको विवरण सार्वजनिक गर्नुपर्ने बताएकी छन्। यसले सर्वसाधारणबाट थप सुझाव र प्रतिक्रिया प्राप्त हुने तथा सुनवाई प्रक्रिया विश्वसनीय बन्ने उनको भनाइ छ। संसदीय सुनवाई प्रक्रियालाई औपचारिकतामा मात्रै सीमित नराखी यसलाई जनविश्वास बढाउने प्रभावकारी संयन्त्रका रूपमा विकास गर्नुपर्नेमा उनले जोड दिएकी छन्। हालको सुनवाई प्रक्रियाले पर्याप्त जनविश्वास हासिल गर्न सकेको उनको भनाइ छ। उनले समितिले आफ्नो फरक पहिचान स्थापित गर्न अन्तर्राष्ट्रिय असल अभ्यासहरूको अध्ययन गर्दै कार्यप्रणालीलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएकी छन्।
अहिले त अलिकति प्रस्तुत त भयो, अझै पनि अरू मुलुकहरूको पनि के छ यहाँ उल्लेख गरे भन्दा फरक खालका मुलुकहरूको पनि के छ हेरौँ र अन्तर्राष्ट्रिय हाम्रा अभ्यासहरू, ती असल अभ्यासहरूलाई हामीले अनुसरण गर्ने गरी सिकाइका रूपमा अगाडि बढाउने गरी हाम्रा संसदीय सुनवाई समितिहरूको छलफल कसरी चल्छ, गतिविधि कसरी अगाडि बढ्छ, सिफारिस कुन ढङ्गले हुन्छ भन्ने सन्दर्भमा विज्ञहरूलाई राखेर एउटा समितिलाई ओरिएन्टेसन तालिम या अभिमुखीकरण तालिम सञ्चालन गरौँ भन्छु।
उनले संसदीय सुनवाईलाई जनविश्वास, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने प्रभावकारी संयन्त्रका रूपमा स्थापित गर्न समितिले कार्यविधिसँगै व्यवहारगत सुधारमा पनि ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्।
सांसदहरूले मुलुकमा कानुन निर्माण गर्दा विगतका अभावलाई मात्रै नहेरी भविष्यको सम्भावना र व्यावहारिक आवश्यकतालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले भविष्यको सम्भावना र विज्ञताको मापदण्डलाई आधार मानी कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। संसदीय समितिको बैठकमा विधेयकमाथि छलफल गर्दै उनीहरूले विशेषज्ञको परिभाषा, न्यूनतम शैक्षिक योग्यता र जनशक्तिको उपलब्धताका विषयमा स्पष्ट मापदण्ड तयार गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले नेपालमा कानुन निर्माण गर्दा विगतको अभावलाई मात्र आधार नबनाई भविष्यको सम्भावनालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिए। सांसद बमले नेपालको कानुनी इतिहासको समीक्षा गर्दै विगतका परिवर्तनपछि बनेका कानुनहरू जहिले पनि अघिल्लो व्यवस्थाको कमी कमजोरी र अभावमा मात्र केन्द्रित हुने गरेको टिप्पणी गरे। शिक्षा क्षेत्रका विभिन्न तालिम केन्द्र र संस्थाहरूको गुणस्तरका विषयमा पनि चासो व्यक्त गर्दै उनले जथाभावी खोलिएका र मापदण्ड नपुगेका संस्थाहरूलाई नियमन गर्नुपर्ने बताए।
हामी यस्तो मोडमा छौँ जहाँ चाहिँ सधैँभरि अभावको बेसमा टेकेर कानुन निर्माण गर्ने होइन, सम्भावनालाई टेकेर अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो अघि हामीले अब सहमति होइन, यसमा चाहिँ मिनिमम पनि विशेषज्ञलाई अहिले ओपन छोड्ने बित्तिकै यो एम्बिग्युटी जस्तो तालिमको कुराहरूदेखि लिएर अब तालिम कुन संस्थाले दिने कहाँ दिने हामीले देखाएको छौँ नि त, छ्यापछेप तपाईँको दसौँ हजार हामी शिक्षा मन्त्रालय हुँदै गर्दाखेरि अहिले हजारभन्दा बढीलाई तपाईँको ब्ल्याकलिस्टमा राखेर चाहिँ उहाँहरूलाई कारवाहीको प्रक्रियामा बढाउनु पर्नेछ। यति धेरै तनावहरू छ होइन, त्यो तालिम दिने शिक्षादेखि लिएर कहाँ कहाँ सामान्य स्वीकृति मन्त्री परिषद निर्णय गर्ने बित्तिकै बनिहाल्ने भन्ने खालको कुराहरू छ। अनि जुनसुकै ठाउँबाट पनि तपाईँको जेसुकै डिग्री ल्याउने पनि खालको कारणले गर्दाखेरि चाहिँ यसमा मिनिमम पनि अघि सभापतिले भन्नुभएको छ मान्यता प्राप्त चाहिँ एउटा हुनु पऱ्यो, इक्विभ्यालेन्ट कहाँको कुरा भन्ने कुरादेखि लिएर। तर अब मास्टर्सै मात्र राख्दै जाँदाखेरि फेरि अब अहिले नै उहाँ म्यामले भन्नुभएको छ हामीसँग बाँकी रहेको 50 जनाबाट 3 जना 5 जना झर्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर लेखजङ थापाले विशेषज्ञको परिभाषा स्पष्ट र उच्च मापदण्डको हुनुपर्नेमा जोड दिए। डाक्टर थापाले कामको प्रकृति अनुसार तालिम प्राप्त जनशक्तिलाई परिचालन गर्न सकिने भए पनि विशेषज्ञको परिभाषामा भने सम्झौता गर्न नहुने बताए।
विशेषज्ञलाई हामीले डिफाइन मात्र गर्नुपर्नेछ, त्यो विशेषज्ञलाई काम दिने यहाँ चाहिँ होइन, पछाडि त तालिम प्राप्तलाई नै काम दिन सकिन्छ। त्यसले गर्दा विशेषज्ञ भन्ने शब्दलाई यस्तो स्ट्रङली राखौँ, अहिले हाम्रो उहाँले मान्यज्यूले भने जस्तो, ताकि त्यो चाहिँ आउने जेनेरेसनको लागि पनि त्यो विशेषज्ञको ट्याग चाहिँ त्यो चाहिँ फुलफिल गर्न सक्छ। त्यसले गर्दाखेरि काम त हामीले त विशेषज्ञलाई मात्र अरूलाई पनि त दिन सक्छौँ नि तालिम गर्ने, पछाडि आउँछ दफावारमा, जस्तो कुन प्रोसेस, कुन एक्टिभिटी अथवा कुन टेस्ट कसलाई गराउने भन्ने त विशेषज्ञ मात्र त चाहिँदैन त्यहाँ त। तर विशेषज्ञको डेफिनेसनमा चाहिँ हामी चाहिँ कमजोर हुनु हुँदैन भन्ने मेरो राय हो। र त यसलाई कसरी जान्छ भन्दाखेरि यो कुरा जस्तो हाम्रो फरेन्सिक मेडिसिनको हाम्रो संस्था कुन हो, उहाँहरूको क्राइटेरिया के छ, त्यसलाई पनि हामीले रिभ्यू गर्न जरुरी हुन्छ।
नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले विधेयकहरूको गुणात्मक स्तरीकरण र मुलुकको विद्यमान जनशक्तिको अवस्थाबीच सन्तुलन कायम गर्नुपर्नेमा जोड दिए। उनले संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M भन्दा पनि वास्तविक रूपमा जनशक्ति आपूर्तिको अवस्था के छ भन्ने विषयमा प्रष्ट हुन राष्ट्रसेवक कर्मचारीहरूसँग आग्रह गरे।
हाम्रो देशको ग्राउन्ड रियालिटीमा जनशक्तिको जुन समस्या छ यसले हामीलाई अलिकति लचक बनाउन पर्छ भन्नेतर्फ पनि सङ्केत भएको छ। म यो विषयमा अलिकति विधि विज्ञानसँग सम्बन्धित रहेर अहिलेसम्म अनुभव प्राप्त गर्नुभएका राष्ट्रसेवक मित्रलाई अनुरोध गर्न चाहन्छु कि तपाईले अहिलेसम्म अब हाम्रो ओएनएम त आफ्नो ढङ्गको छ, तर रियलमा हाम्रो जनशक्तिको आपूर्तिको अवस्था के छ त्यो कुरालाई एकातर्फ अलिकति म प्रश्न पार्न अनुरोध गर्छु।
नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले प्रतिवेदनको दफा 3 को खण्ड 6 मा उल्लेखित प्रविधि शब्दपछि सम्बन्धित विषय थप गर्न सुझाव दिए। उनले मन्त्रालयको नाममा सन्दर्भ अन्यल सिर्जना नगर्न हाल प्रचलनमा रहेको मन्त्रालयको आधिकारिक नाम नै उल्लेख गर्नु उपयुक्त हुने बताए।
उहाँहरूले पठाएको प्रतिवेदनको 3 खण्ड 6 मा रहेको प्रविधि भन्ने शब्दपछि सम्बन्धित विषय भन्नुभएको छ। एकजना मान्यज्यूले राख्नु पनि भएको छ। त्यसमा अब विज्ञान प्रविधि पछि नवप्रवर्तन भन्ने मन्त्रालय भन्नाले के भन्नेमा अब अहिलेको मन्त्रालयको ठोस जे नाम छ त्यही नामै राखेर पठाउँदाखेरि नै हुन्छ जस्तो लाग्छ। र डिजिटल वा डिजिटल तथा विद्युतीय सामग्री भनेको डिजिटल भन्ने थप्ने भन्ने मान्य सभापतिज्यूले पनि अगाडि राख्नुभएको छ, त्यसलाई स्वीकार गरेर जाने कुरै ठिक छ। जहाँसम्म विशेषज्ञको अर्थ सामान्यतया स्नातकोत्तर नै मास्टर्स नै भन्ने हुन्छ सामान्य अर्थमा।
श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले आम नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न कानूनलाई थप बलियो र प्रभावकारी बनाउनु पर्नेमा जोड दिइन्।
पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ प्रकरणमा नयाँ मोड आएको छ। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण मुद्दासँग जोडिएका व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धका सम्पूर्ण मुद्दाका कागजात झिकाउन आदेश दिएपछि अनुसन्धान अब केवल विष्णु पौडेलको हिरासत वा बन्दी प्रत्यक्षीकरणको विषयमा मात्र सीमित नरहने संकेत देखिएको छ। सर्वोच्चको यो आदेशले वित्तीय कारोबार, सेयर किनबेच, सम्पत्ति शुद्धिकरण र विगतका वित्तीय अपराध बीचको सम्बन्ध एकैपटक परीक्षण हुने अवस्था सृजना गरेको छ। यससँगै उच्च राजनीतिक तथा व्यावसायिक तहसम्म अनुसन्धान पुग्ने सम्भावनाबारे नयाँ बहस सुरु भएको छ। एक रिपोर्ट।
विद्युतीय राहदानी ठेक्का प्रकरणपछि देशकै अर्को बहुचर्चित उच्च प्रोफाइल आर्थिक अपराध अनुसन्धान मानिएको विष्णु पौडेल पक्राउ प्रकरणमा अब सर्वोच्च अदालत आफैले अनुसन्धानको दायरा फराकिलो बनाउने संकेत दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाईका क्रममा सर्वोच्चले व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धका सम्पत्ति शुद्धिकरण, बैंकिङ तथा अन्य वित्तीय कसुरसँग सम्बन्धित सम्पूर्ण मुद्दाका कागजात झिकाउन आदेश दिएको छ। यसले अनुसन्धान अब केवल पौडेलको हिरासतमा सीमित नरहने देखिएको छ। अदालतले मागेका यी फाइलले सेयर कारोबार, सम्पत्ति शुद्धिकरण र विगतका वित्तीय अपराध बीचको सम्बन्धको खुलासा गर्छ कि गर्दैन भन्ने चासो बढेको छ भने यो प्रकरणमा थप उच्च राजनीतिक र व्यावसायिक तहका व्यक्तिहरू समेत अनुसन्धानको घेरामा पर्न सक्ने संकेत देखिएको छ। सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै उक्त आदेश दिएको हो। अदालतले ती मिसिल अध्ययनपछि सम्बन्धित अदालतमा फिर्ता पठाउने समेत भनेको छ। अब यो मुद्दाको अर्को सुनवाई शुक्रबारका लागि तोकिएको छ। यसअघि असार 11 गते सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। त्यही आदेशअनुसार अहिले सर्वोच्चले अनुसन्धानसँग सम्बन्धित थप कागजात मागेर मुद्दाको दायरा फराकिलो बनाएको देखिन्छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भने पौडेलमाथिको अनुसन्धानलाई निरन्तरता दिइरहेको छ। विशेष अदालतले सोमबार मात्रै दोस्रो पटक थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यसअघि पहिलो चरणमा 7 दिनको म्याद दिइएको थियो। पौडेल पत्नी दोमायाले भने आफ्नो श्रीमानलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। यही रिटमाथिको सुनवाईका क्रममा सर्वोच्चले अहिले थप कागजात माग्ने आदेश दिएको हो। के हो अनुसन्धानको केन्द्र? अनुसन्धानको केन्द्रमा रहेको विषय भने हिमालयन एसेट्स म्यानेजमेन्ट मार्फत श्रीराम टोबाको उद्योगको 20% सेयर कारोबार हो। अनुसन्धान अधिकारीहरूको दावी अनुसार करिब 30 करोड रुपैयाँ बराबरको सेयर केवल 3 करोड 75 लाख रुपैयाँमा खरिद बिक्री गरिएको देखिएको छ। यही कारोबार मार्फत वास्तविक मूल्यभन्दा निकै कम मूल्य देखाएर सम्पत्ति शुद्धिकरण गरिएको आशंका गरिएको छ। तत्कालीन अर्थमन्त्री रहेका विष्णु पौडेलले आफ्नो राजनीतिक प्रभावको दुरुपयोग गर्दै यो कारोबार सहज बनाएको र त्यसबाट गैरकानूनी लाभ लिने प्रक्रिया अघि बढेको सरकारी पक्षको दावी छ। यही आधारमा उनीमाथि सम्पत्ति शुद्धिकरणमा संलग्नताको अनुसन्धान भइरहेको छ। हिमालयन रिइन्सुरेन्सको लाइसेन्स तथा जनकपुर चुरोट कारखाना सम्बन्धी निर्णयहरूमा समेत प्रभाव प्रयोग भएको आरोपको समेत परीक्षण भइरहेको छ। यद्यपि पौडेल पक्षका कानून व्यवसायीहरूले भने सम्पूर्ण आरोप अस्वीकार गरेका छन्। उनीहरूको भनाइमा कुनै ठोस प्रमाण बिना केवल बयानका आधारमा पक्राउ गरिएको हो र अनुसन्धान राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। सर्वोच्चले किन झिकायो चिठो पत्र सम्बन्धी कसुरको फाइल? सर्वोच्च अदालतको आदेशमा सबैभन्दा धेरै चासो तानेको विषय भनेको चिठो पत्र सम्बन्धी कसुर, बैंकिङ कसुर, बीमा कसुर र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पुराना फाइल झिकाउन दिएको निर्देशन हो। कानूनी जानकारहरूका अनुसार अदालतले केवल एउटा सेयर कारोबार हेर्ने नभई सम्भावित वित्तीय अपराध गर्ने शैली नै अध्ययन गर्न खोजेको हुन सक्ने देखिएको छ। यदि कुनै व्यक्तिले अवैध स्रोतबाट रकम सङ्कलन गरेर त्यसलाई सेयर, घर जग्गा वा कम्पनी मार्फत वैध देखाउने प्रयास गरेको छ भने त्यसको पुष्टि गर्न विगतका वित्तीय अपराधका ढाँचा अध्ययन गरिन्छ। त्यसैले भट्ट र अग्रवालसँग सम्बन्धित पुराना मुद्दाका मिसिल अहिले महत्त्वपूर्ण बनेका हुन्। यसबाहेक अनुसन्धानकर्ताहरूले बैंकिङ प्रणाली बाहिर हुने रकमको प्रवाह, अवैध वित्तीय उपकरण, हुन्डी, अनधिकृत रकम सङ्कलन तथा त्यसपछि हुने सेयर लगानी बीच कुनै सम्बन्ध छ कि छैन भन्ने पक्ष समेत परीक्षण गरिरहेका छन्। यसले आगामी दिनमा अनुसन्धानको दायरा केवल विष्णु पौडेल वा दीपक भट्टमा सीमित नरही अन्य राजनीतिक, प्रशासनिक वा व्यावसायिक व्यक्तिसम्म पुग्न सक्ने अनुमान गर्न थालिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट खरिद प्रकरणमा एकपछि अर्को नयाँ मोड थपिएको छ। विशेष अदालतले राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित 5 जनालाई धरौटी माग गरेको छ भने 2 जनालाई साधारण तारिकमा छाड्ने आदेश दिएको छ। यसैबीच यही प्रकरणमा काठमाडौँ स्थित जर्मन दूतावासले राहदानीको विषयलाई लिएर कुनै दबाब नदिएको प्रश्न पारेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीच जर्मन कम्पनीलाई दिएको ठेक्का रद्द गर्ने कि निरन्तरता दिने भन्ने विषयमा देखिएको मतभिन्नतापछि अन्ततः नयाँ ई पासपोर्ट प्रक्रिया अघि बढाउने तयारी सुरु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका सदस्यहरूले अख्तियारलाई जसरी पनि थर्काएर जर्मन कम्पनीको ठेक्का रद्द गराउने मुडमा रहेको आरोप लागेको थियो। तर परराष्ट्र मन्त्री शिशिर खनालले पार्टी सभापति रवि लामिछानेको बलियो ब्याकअप लिएर यो दबाव रोक्न सफल भएको विवरण बाहिरिएको छ। लामो रस्साकसीपछि असार 31 गते अर्थात् जुलाई 15 देखि जर्मन कम्पनीकै प्रणालीबाट विद्युतीय पासपोर्ट छपाई सुरु हुने भएको छ। राहदानी खरिद प्रकरणमा पहिलो महत्त्वपूर्ण नतिजा विशेष अदालतबाट आएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र सहजकर्ता मनिन्द्र राज मल्लसँग 5-5 लाख रुपैयाँ धरौटी माग गरेको छ। त्यस्तै तत्कालीन निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, शाखा अधिकृत सोमेश थापा तथा कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग 3 लाख धरौटी माग गरिएको छ। यता लेखा अधिकृत तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई भने धरौटी नलिई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष अघि बढाउने आदेश दिएको छ। अदालतले उनीहरूको भूमिका र जिम्मेवारी अन्य प्रतिवादीभन्दा फरक रहेको निष्कर्ष निकालेको देखिन्छ। अख्तियारले राहदानी खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन विपरीत काम गरी राज्यलाई आर्थिक हानि पुर्याएको दावी गर्दै मुद्दा दायर गरेको थियो। आयोगले तीर्थराज अर्याल सहितका कर्मचारीहरूमाथि करिब 18 करोड 44 लाख रुपियाँ बिगो दावी गरेको छ भने सहजकर्ता मनिन्द्र राज मल्लमाथि मात्रै 1 अर्ब 90 करोड रुपियाँभन्दा बढी बिगो माग गरेको छ। प्रतिवादीहरूले अदालतमा दिएको बयानमा आफूहरूले कानून अनुसार प्रक्रिया पूरा गरेको, उल्टै कम मूल्यमा राहदानी खरिद गरेर राज्यलाई फाइदा पुर्याएको दावी गरेका छन्। तर अदालतले हालसम्म प्राप्त प्रमाणका आधारमा उनीहरू पूर्ण रूपमा निर्दोष भन्न नसकिने भन्दै धरौटी माग गर्ने आदेश दिएको हो। यता राहदानी काण्डसँगै जोडिएर केही दिनअघि ठूलो कूटनीतिक विवाद भएको दावी गरेको विषयमा पनि नयाँ मोड आएको छ। काठमाडौँ स्थित जर्मन दूतावासले औपचारिक स्पष्टीकरण जारी गर्दै बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूतलाई जर्मन विदेश मन्त्रालयले समन गरेको भन्ने समाचार गलत रहेको दावी गरेको छ। दूतावासका अनुसार नेपाली राजदूतलाई केवल छलफलका लागि आमन्त्रण गरिएको थियो, स्पष्टीकरणका लागि बोलाइएको वा समन गरिएको थिएन। कूटनीतिक अभ्यासमा आमन्त्रण र समनबीच ठूलो अन्तर रहेको भन्दै दूतावासले यसलाई गलत रूपमा प्रस्तुत गरिएको जनाएको छ। दूतावासले अर्को महत्त्वपूर्ण कुरा पनि स्पष्ट पारेको छ। जर्मनीले नेपाललाई कुनै विरोध पत्र अथवा कुनै आधिकारिक कागजात हस्तान्तरण नगरेको तथा अदालतमा चलिरहेको मुद्दाको सम्भावित परिणामबारे कुनै चेतावनी पनि नदिएको स्पष्ट पारेको छ। यो स्पष्टीकरणले राहदानी मुद्दाका कारण नेपाल जर्मनी सम्बन्ध बिग्रियो भन्ने चर्चा गलत साबित भएको छ। यसैबीच सरकारभित्र भने राहदानी ठेक्कालाई लिएर असाधारण शक्ति सङ्घर्ष सुरु भएको आशंका देखिएको छ। प्रधानमन्त्री शाह जर्मन कम्पनी म्योलबाउर र भेरिडोसलाई दिइएको करिब 7 अर्ब 66 करोड रुपैयाँ बराबरको ठेक्का रद्द गर्नुपर्ने पक्षमा छन्। प्रधानमन्त्री सचिवालयका सदस्यहरूले राहदानी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई पटक पटक फोन गरेर जर्मन कम्पनीसँगको सम्झौता रोक्न दबाब दिएको खुलेको छ। प्रधानमन्त्रीको सचिवालयको तर्क थियो, अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरिसकेको अवस्थामा यही ठेक्कालाई अघि बढाउन मिल्दैन। यसको सट्टा यसअघि राहदानी छाप्दै आएको फ्रान्सेली कम्पनी आइडिमियालाई केही महिनाका लागि राहदानी छाप्ने जिम्मेवारी दिनुपर्छ। तर परराष्ट्र मन्त्रालयको धारणा बिल्कुल फरक छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जर्मन कम्पनीले सम्पूर्ण प्राविधिक तयारी पूरा गरिसकेको तथा 5 लाखभन्दा बढी राहदानी पुस्तिका नेपाल ल्याइसकेकोले काम रोक्न नहुने तर्क गर्दै आएको छ। यता राहदानी विभागमा नयाँ प्रणाली जडान र डाटा माइग्रेसनको कार्य अन्तिम चरणमा पुगेको छ। यदि अहिले ठेक्का रद्द गरियो भने कम्पनीहरूले अन्तर्राष्ट्रिय मध्यस्थता अर्थात् आर्बिट्रेसनमा गएर ठूलो क्षतिपूर्ति माग्न सक्ने र नेपालले आर्थिकसँगै कूटनीतिक क्षति समेत बेहोर्नुपर्ने जोखिम रहेको परराष्ट्र मन्त्रालयको दावी छ। यही कारण परराष्ट्र मन्त्री खनाल आफै लगातार राहदानी विभाग पुगेर मन्त्रालयका सचिव नयाँ महानिर्देशक दीपक विश्वकर्मा सहितको टोलीसँग बैठक गरेको खुलेको छ। राहदानी विभागमा अहिले करिब 50-55 हजार मात्रै पासपोर्ट मौजदात रहेको बताइन्छ। दैनिक 3000 देखि 3500 सम्म पासपोर्ट जारी भइरहेकाले नयाँ प्रणाली समयमै सञ्चालनमा नआए केही सातामै देशभर पासपोर्ट सङ्कट आउन सक्ने देखिन्छ। यता परराष्ट्र मन्त्रालयले जर्मन कम्पनीका प्राविधिक टोलीलाई समेत नेपाल बोलाइसकेको छ। विभागका अनुसार नयाँ प्रणालीमा पुराना राहदानीको डाटा स्थानान्तरण लगभग पूरा भइसकेको छ। यदि अब कुनै नयाँ कानुनी वा प्रशासनिक अवरोध नआए नयाँ ई पासपोर्ट प्रणाली निर्धारित कार्यतालिका अनुसार सञ्चालनमा आउने तयारी छ। राहदानी काण्ड अब केवल भ्रष्टाचार मुद्दामा सीमित छैन। एकातिर विशेष अदालतले 5 जनासँग धरौटी माग्दै अनुसन्धानलाई न्यायिक परीक्षणतर्फ अघि बढाएको छ। अर्कोतर्फ जर्मन दूतावासले कूटनीतिक विवादका समाचारको औपचारिक खण्डन गर्दै नेपालले कुनै चेतावनी नदिएको स्पष्ट पारेको छ। अब सबैको ध्यान विशेष अदालतको अन्तिम फैसलासँगै जर्मन कम्पनी मार्फत नयाँ राहदानी समयमै छापिन सुरु हुन्छ।
कि हुँदैन र यो बहुचर्चित प्रकरणको राजनीतिक जिम्मेवारी अन्ततः कहाँसम्म पुग्छ भन्ने प्रश्नमा केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
वर्षौंदेखि सेवाग्राहीको टाउको दुखाइ बनेको स्मार्ट लाइसेन्सको समस्या समाधानतर्फ पुगेको छ। सरकारले उच्च प्राथमिकतामा राखेको स्मार्ट लाइसेन्स छपाई अभियान अन्तिम चरणमा पुगेसँगै 4 वर्षदेखि थन्किएका झण्डै 29 लाख लाइसेन्स मध्ये अधिकांश छपाई सकिसकेका छन्। यातायात व्यवस्था विभागले असार 19 गतेभित्र सम्पूर्ण छपाई सम्पन्न हुने जनाएको छ। एक रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइ, कार्ड अभाव र वर्षौंको प्रतीक्षाले सेवाग्राहीलाई निकै सास्ती दिएको थियो। ट्रायल पास गरेर पनि धेरैले कागजी रसिदकै भरमा सवारी चलाउनु परेको अवस्था अब अन्त्यतिर पुगेको छ। 4 वर्ष यता थन्किएका स्मार्ट लाइसेन्स छाप्ने अभियान अहिले लगभग सम्पन्न भएको छ। यातायात व्यवस्था विभागका अनुसार हालसम्म 24 लाख भन्दा बढी कार्ड छापिसकिएको छ भने बाँकी करिब 2 लाख कार्ड असार 19 गतेभित्र छापिसक्ने लक्ष्यसहित काम भइरहेको छ। विभागले हालसम्म 26 लाख लाइसेन्सको विवरण पठाइसकेको छ।
सम्झौता अनुसार आजको दिनसम्म 24 लाख लाइसेन्स प्रिन्ट भइसकेको अवस्था छ। हामीले डेटा उहाँहरूलाई 26 लाखको डेटा दिएका थियौँ, त्यसमध्ये 24 लाख प्रिन्ट भयो। अब यो 2 लाख जति डेटा उहाँले शुक्रबारसम्ममा अथवा 19 गतिसम्ममा प्रिन्ट भएर हामीलाई हस्तान्तरण गर्ने भन्नुभएको छ। त्यसो गर्दाखेरि हाम्रो लगभग 90% जति प्रिन्ट भएको अवस्था देखिन्छ। अब अन्य बाँकी रहेको हाम्रो 10% भनौँ अथवा 3 लाख जतिको हाराहारीको लाइसेन्स चाहिँ हामीले प्रिन्ट अहिले तत्काल नगर्ने योजना बनाएका छौँ। यो कुनै कानुन अनुसार भनेको होइन मैले, किनभने एक वर्षभन्दा घटेको लाइसेन्स चाहिँ लगभग लगभग अवधि भएको चाहिँ 3 लाख जति कार्डहरू रहेछन् सेवाग्राहीको हातमा पुग्नुपर्ने। अब ती लाइसेन्सहरू हामीले 3 लाख जति लाइसेन्सहरूलाई चाहिँ प्रिन्ट गऱ्यौँ र पठायौँ सम्बन्धित कार्यालयमा भने सेवाग्राहीको हातमा पर्नको लागि पनि त 2-4 दिन अथवा 4-5 दिन 1-2 महिना लाग्ला। सबै सेवाग्राहीहरू यहीँ हुनुहुन्छ काठमाडौँमा अथवा नेपालमै हुनुहुन्छ भन्ने पनि छैन, उहाँहरू कति विदेशमा हुनुहुन्छ। भनेपछि प्रिन्ट गरियो, प्रिन्ट गरेर उहाँहरूको हातमा परेन भने त्यसको परिणाम खासै राम्रो पनि भएन।
स्मार्ट लाइसेन्स छपाईको लागि दुई चरणमा सम्झौता भएको थियो। विभागका अनुसार सम्झौतामा उल्लेख गरिएको दोस्रो चरणको सम्झौता असार अन्तिमसम्म रहेको छ। तर असार अन्तिमको समयसीमा भन्दा करिब 10 दिन अघि नै छपाई कार्य सम्पन्न हुने अवस्थामा पुगेको छ। कुल छपाईको करिब 90% काम सकिएको छ भने अब सबै कार्ड उत्पादन पूरा गरेर वितरणमा केन्द्रित हुने तयारी गरिएको छ। लामो समयदेखि रोकिएको छपाई कार्य सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि भए पनि अबको मुख्य चुनौती वितरण प्रक्रिया हो। छापिएका स्मार्ट लाइसेन्स समयमै सम्बन्धित कार्यालय मार्फत सेवाग्राहीसम्म पुर्याउन सके मात्रै वर्षौंदेखिको प्रतीक्षा र गुनासोको अन्त्य हुनेछ।
अब लाइसेन्स हामीले लगभग लगभग अन्तिम चरणै भन्नुपर्छ। यो रफ्तारमा काम गरेर सकिन आँटिसकेको अवस्था छ। यसलाई अब हामी यस व्यवस्था यातायात व्यवस्था विभाग अथवा यो अफिसले, यो विभागले हामी कुनै पनि लाइसेन्स यहाँ राख्दैनौँ। हामीले यहाँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्रै बनाइएको छ। सुरक्षण मुद्रण केन्द्रले बनेपाबाट प्रिन्ट गरेर ल्याएका लाइसेन्सहरूलाई हुलाक हामीले यहाँ व्यवस्थापन गरेका छौँ। हुलाकबाट आउनुहुन्छ उहाँहरूले, सुरक्षण मुद्रण केन्द्र ल्याएर हामीलाई दिनु, यहाँ जिम्मा लगाउनुहुन्छ र यहाँबाट फेरि हामीले के गर्छौँ भने हुलाक मार्फत चाहिँ सम्बन्धित कार्यालयमा लाइसेन्स पठाइरहेको अवस्था छ आजको दिनसम्म।
अब सेवाग्राहीको चासो छपाईमा होइन, आफ्नो हातमा कार्ड कहिले पुग्छ भन्नेमा केन्द्रित भएको छ। स्मार्ट लाइसेन्स छपाईको काम अन्तिम चरणमा पुगेसँगै अब सबैको नजर वितरण प्रक्रियामा छ। छापिएका कार्ड छिटो र व्यवस्थित रूपमा सेवाग्राहीसम्म पुर्याउन सके मात्रै वर्षौंदेखिको समस्या वास्तविक रूपमा समाधान भएको मानिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले विमानको संख्या नथप्दासम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न नसकिने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले विमानस्थल विस्तारसँगै वायु सेवाको क्षमता पनि समानान्तर रूपमा नबढाउँदासम्म नियमित उडान सम्भव नहुने बताएका हुन्। साथै उनले नेपालका तीनवटै अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न स्वदेशी वायु सेवा कम्पनीका लागि जहाज थप्न विशेष सहुलियत प्याकेज ल्याउन सरकार समक्ष आग्रह समेत गरेका छन्। उनका अनुसार नेपाल वायुसेवा निगमसँग हाल दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी तथा हिमालय एयरलाइन्ससँग चारवटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडानका लागि कुल 8वटा जहाज मात्रै सञ्चालनमा रहेका छन्। अन्य निजी वायुसेवा कम्पनीसँग रहेका साना विमानले क्षेत्रीय उडान मात्रै गर्न सक्ने उनको भनाइरहेको छ। अब इन्टरनेसनल न्युज। पश्चिम एसियामा युद्धको जोखिम केही समयताका लागि टरेको देखिए पनि इरान र अमेरिका बीच भएको युद्धविराम पछिको समझदारी कार्यान्वयनको चरणमा नयाँ तनाव देखिएको छ। इरानले सम्झौताका कुनै पनि प्रावधान उल्लङ्घन भए तत्काल र निर्णायक जवाफ दिने चेतावनी दिएको छ। यो सँगै आगामी अप्रत्यक्ष वार्ता र क्षेत्रीय सुरक्षाप्रति अन्तर्राष्ट्रिय समुदायको चासो समेत अझै बढेको छ। एक रिपोर्ट।
युद्ध विरामपछि समझदारी कार्यान्वयनको प्रक्रिया अघि बढिरहेका बेला इरानले अमेरिकालाई सम्झौता कुनै पनि शर्त उल्लङ्घन भए त्यसको तत्काल र कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। इरानको विदेश मन्त्रालयले राष्ट्रिय हित विरुद्ध हुने कुनै पनि गतिविधि स्वीकार नगर्ने अडान दोहोर्याएको हो। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले नियमित पत्रकार सम्मेलनमा बोल्दै समझदारी पत्रको पहिलो धारासहित कुनै पनि प्रावधान उल्लङ्घन हुने गतिविधिलाई बेवास्ता नगरिने बताए। उनका अनुसार यदि इरानको सुरक्षा, सार्वभौम सत्ता वा राष्ट्रिय हितमाथि कुनै प्रकारको आक्रमण कदम चालियो भने त्यसको जवाफ तत्काल र निर्णायक हुनेछ। उनले विगतमा देखिएका तनावपूर्ण घटनाक्रम पुनः दोहोरिए समझदारी कार्यान्वयन प्रक्रिया नै प्रभावित हुन सक्ने चेतावनी पनि दिए। इरान र अमेरिका बीच पछिल्ला महिनाहरूमा बढेको सैन्य तनावले पश्चिम एसियाको सुरक्षा अवस्थालाई निकै संवेदनशील बनाएको थियो। दुवै पक्षबीच प्रत्यक्ष तथा अप्रत्यक्ष सैन्य गतिविधि बढेपछि व्यापक युद्धको जोखिम उच्च बनेको थियो। यही अवस्थालाई नियन्त्रणमा लिन कतारसहितका मध्यस्थकर्ताले सक्रिय भूमिका खेलेका थिए। त्यसपछि दुवै पक्षबीच युद्धविराम, थप सैन्य गतिविधि नगर्ने, कूटनीतिक संवादलाई निरन्तरता दिने तथा क्षेत्रीय स्थायित्व कायम राख्ने उद्देश्यसहित समझदारी भएको थियो। अब उक्त समझदारीको कार्यान्वयनबारे कतारको दोहामा अप्रत्यक्ष वार्ताको तयारी भइरहेको छ। कतारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफ र जारेड कुशनर दोहामा रहेको पुष्टि गरेको छ। तर उनीहरूले इरानी प्रतिनिधिसँग प्रत्यक्ष भेटवार्ता नगरी मध्यस्थकर्ता मार्फत संवाद अघि बढाउने बताएको छ। कतारका विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीका अनुसार अमेरिकी प्रतिनिधि मण्डलले हालसम्म समझदारी कार्यान्वयनमा भएको प्रगतिबारे छलफल गर्नेछ र दुवै पक्षबीच विश्वासको वातावरण कायम राख्ने प्रयास गरिनेछ। यसैबीच इरानले विश्वकै महत्त्वपूर्ण सामुद्रिक व्यापारिक मार्गमध्ये एक मानिने स्ट्रेट अफ हर्मुजमाथिको आफ्नो नियन्त्रण यथावत रहने अडान पनि दोहोर्याएको छ। इरानका सभामुख मोहम्मद बाकर गालिबाफले अमेरिकासँग भएको समझदारी अन्तर्गत समुद्री सेवा शुल्कमा 60 दिनका लागि दिएको छुट अस्थायी व्यवस्था मात्र भएको स्पष्ट पारे। उनले हर्मुज स्ट्रेट इरानको क्षेत्रीय जलक्षेत्र अभिन्न हिस्सा रहेको र त्यसमाथिको सार्वभौम अधिकार कुनै पनि अवस्थामा नत्यागिने बताए। हर्मुज स्ट्रेट विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण समुद्री मार्ग हो। विश्वको ठूलो परिमाणमा तेल तथा प्राकृतिक ग्यास यही मार्ग हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्ने भएकाले यस क्षेत्रमा उत्पन्न हुने कुनै पनि अस्थिरताले विश्व अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। त्यसैले इरानको पछिल्लो अभिव्यक्तिलाई क्षेत्रीय मात्र होइन, अन्तर्राष्ट्रिय दृष्टिले पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। सहआयोजक मेक्सिको जारी फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गरेको छ। मेक्सिको सिटी स्थित एस्टाडियो अजेटका स्टेडियममा आज भएको खेलमा इक्वेडरलाई 2-0 गोलले हराउँदै घरेलु टोली मेक्सिकोले अन्तिम 16मा स्थान पक्का गरेको हो। मेक्सिको जितमा राउल जिमेनेज र जुलियन किन्नोनेसले गोल गरे। खेलको 21औं मिनेटमा जुलियनले गोल गर्दै पहिलो अग्रता दिलाएका थिए। 31औं मिनेटमा राउलले गोल गर्दै मेक्सिको अग्रता दोब्बर बनाए। पल पोजिसनमा इक्वेडर अघि रहे पनि गोल भने गर्न सकेन। जुलियन विश्वकपको 3 फरक गोलमा गोल गर्ने मेक्सिकोका दोस्रो खेलाडी बनेका छन्। इक्वेडर विरुद्धको जितसँगै मेक्सिकोले 40 वर्षपछि विश्वकपको नकआउट चरणमा जित निकालेको छ। यसअघि मेक्सिकोले सन् 1986 यता कुनै पनि नकआउट खेल जित्न सकेको थिएन। मेक्सिकोले समूह चरणमा दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रिपब्लिकलाई पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेको थियो। अब क्वार्टर फाइनल प्रवेशका लागि मेक्सिकोले इङ्ल्यान्ड र डिआर कङ्गो बीचको विजेतासँग खेल्नेछ। हारसँग इक्वेडरको विश्वकप यात्रा सकिएको छ। साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। न्युयोर्क न्यू जर्सी रंगशालामा आज बिहान भएको खेलमा स्विडेनलाई 3-0 गोलले हराउँदै फ्रान्सले अन्तिम सोह्रमा स्थान पक्का गरेको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापेले 2 तथा ब्राडली बार्कोलाले 1 गोल गरे। खेलको 45औं मिनेटमा एम्बापेले गोल गर्दै फ्रान्सलाई पहिलो अग्रता दिलाएका थिए। 53औं मिनेटमा फ्रान्सका ब्राडलीले गोल गर्दै अग्रता दोब्बर बनाए। खेलको 74औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सको अग्रता तेब्बर बनाएका थिए। यो खेलमा 2 गोल गरेसँगै एम्बापेले फिफा विश्वकप 2026मा सर्वाधिक गोल गर्ने सूचीमा लियोनल मेसीसँग बराबरी गरेका छन्। दुवैले समान 6 गोल गरेका छन्। फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत गैराती भएको अर्को खेलमा आइभरी कोस्टलाई पराजित गर्दै नर्वे प्रतियोगिताको अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको डलास रंगशालामा भएको रोमाञ्चक खेलमा नर्वेले आइभरी कोस्टलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। अब क्वार्टर फाइनल प्रवेशका लागि नर्वेले उपाधि दावेदार ब्राजिलको सामना गर्नेछ। खेलको 39औं मिनेटमा एन्टोनियो नुसाले गोल गर्दै नर्वेलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 74औं मिनेटमा अमाद डियालोले गोल गर्दै आइभरी कोस्टलाई 1-1 को बराबरीमा ल्याए। खेल बराबरीको दिशातिर ढकेलिरहेका बेला 86औं मिनेटमा स्टार स्ट्राइकर अर्लिङ हाल्यान्डले गोल गर्दै नर्वेलाई जित दिलाएका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसदीय शासन प्रणाली असफल भइसकेको सांसद गौतमको दावी। संविधान नै समाप्त पार्ने सरकारको नियत रहेको एमाले पूर्व उपाध्यक्ष ज्ञवालीको आरोप।
संविधान संशोधन गर्नु अघि संशोधनको नियत र उद्देश्य थाहा पाउनुपर्ने राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। लामो संघर्षपछि प्राप्त उपलब्धि जोगाउनु पर्नेमा जोड।
स्मार्ट लाइसेन्स छपाईको काम अन्तिम चरणमा, 90% छपाई सम्पन्न। असार 19 भित्र 29 लाख लाइसेन्स छापिने।
इरान र अमेरिका बीच सम्पन्न युद्धविरामपछिको समझदारी कार्यान्वयनमा नयाँ तनाव। कुनै पनि प्रावधान उल्लङ्घन भए तत्काल निर्णायक जवाफ दिने इरानको चेतावनी।
र जारी फिफा विश्वकपको सह आयोजक मेक्सिको 40 वर्षपछि नकआउट चरणमा पहिलो जित। इक्वेडरलाई 2-0 गोल अन्तरले हराउँदै प्री क्वार्टर फाइनलमा प्रवेश।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।